पारस शाहले दारू खाएर हेलमेट नलागिकन बाइक चलाए, प्रहरीले रोक्दाखेरि पारस शाहले दादागिरी गरे। अब यस्ता यस्ता घटना भएपछि देशमा राजा आउँछ? राजावादी मान्छेलाई पनि राजा छोडेर अन्तै जाऊँ, अर्कै पार्टीमा जाऊँ भन्ने हुँदैन। यो त भैँसी ब्याउन लागेको भैँसीले आधा पाडो निकालेर आधा फेरि पेटभित्र लगाए जस्तै भयो। अब राजाले धेरै आशा गर्नु भएको थियो होला नि त, अब राजगद्दी फेरि फर्किन्छ कि, राजगद्दीमा बस्न पाइन्छ कि भन्ने आशा थियो होला। यस्ता यस्ता घटना घटाएपछि कुन जनताले फेरि मन पराउँछ? अहिले सबै नेताहरूलाई चाहिँ सबैले गाली गरिरहेको छ, सबै जनताले गाली गरिरहेको छ, राजा चाहियो भनेर देशमा भनेको छ। अनि पारस शाहले चाहिँ यस्तो यस्तो घटना घटाइदिइसकेपछि कसले राजा चाहियो भन्छ? कसैले पनि भन्दैन। र यो विषयमा ज्ञानेन्द्र सरकारले नि सोच्नुपर्ने कुरा हो। मैले चाहिँ अहिले पारस शाहलाई पशुपतिमा छोडेको साँडे जसरी छोड्नु हुँदैन। मैले यसलाई आफ्नै घरमा कैद गरेर अथवा नजरबन्दमा अथवा कुनै पनि हालतमा आफ्नो घेराभित्र राख्नुपर्छ, आफ्नो काबुमा राख्नुपर्छ भन्ने ज्ञानेन्द्रले सोच्नुपर्छ यो कुरा। नत्र चाहिँ राजा यस्तै ताल हो भने कहिले पनि आउँदैन र आउन नि सक्दैन। त्यसकारणले ज्ञानेन्द्र सरकारले पनि सोचिबक्से यो विषयमा राजावादी भएका मान्छे पनि अर्कै पार्टीमा जान चाहिँ मजबुर नहुन्। धन्यवाद।